भएको छ। यसको बारेमा पनि हामी आगामी दिनमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। मैले केही मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको बारेमा यहाँ स्पष्ट गराउन चाहेँ। पहिलो, तिलगंगा विश्वविद्यालय मन्त्रालयले फिर्ता लियो कि भन्ने प्रश्न गर्नुभएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो विधेयक संसदमा प्रवेश गरिसकेको कुरा म मान्यज्यूहरूलाई स्मरण गराउन चाहन्छु र के भन्न चाहन्छु भने खोपो विश्वविद्यालय विधेयक पनि दर्ता हुने चरणमा छ भन्ने कुरा पनि यहाँहरूको बीचमा जाहेर गर्न चाहन्छु। त्यसै गरी हामीले भन्यौं एकातिर ऐनहरू आइरहने, अर्कोतिर फेरि एकीकृत ऐनको आवश्यकताको पनि हामीले बोध गरिरहेका छौं। उच्च शिक्षा ऐन र प्रतिष्ठानहरूको एकीकृत ऐन मन्त्रालयले मस्यौदा तयार गरिसकेको छ। अब यसलाई हामीले कसरी दर्ता गरेर जाने, कसरी संसदमा प्रवेश गराउने भन्ने सवालमा पनि हामी छलफल गरेर यसलाई एउटा सोच बनाएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि म सम्मानित सदन समक्ष पेश गर्न चाहन्छु। त्यसै गरी यो विधेयक खास गरी संविधानको जुन एउटा मर्म हो, मौलिक हक शिक्षा र स्वास्थ्य हो भन्ने संविधानको मर्म, चिकित्सा शिक्षा ऐनको प्रावधान र त्यसले हामीलाई दिएको निर्देशको आधारमा तयार गरेको एउटा विधेयक हो। यसमा भएको मुख्य व्यवस्थाको बारेमा मैले यहाँ तयार गरेको थिएँ, तर मान्यज्यूले धेरै कुरा यहाँ उठाइसक्नु भएको छ। समयको एउटा खालको हाम्रो परिबन्धका कारण पनि म धेरै कुरा राख्नुभन्दा पनि यो विधेयकलाई परिष्कृत गर्नका लागि यो समितिमा गइसके पछाडि हामी धेरै छलफल गर्न सक्छौँ, संशोधनहरू मार्फत यसलाई परिष्कृत गर्न सक्छौँ र आज आएको सुझावहरूलाई ग्रहण गर्दै मन्त्रालयले यसलाई अझै परिमार्जित गर्ने कुरामा म मान्यज्यूहरू समक्ष अनुरोध गर्दै सम्मानित सभामुख मार्फत म सबै मान्यज्यूहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र यो हामी खास गरी हिजोदेखि नै हामीलाई मेडिकल एउटा विश्वविद्यालय आवश्यक छ भन्ने बारेमा एक खालको सहमति बनिरहेको अवस्थामा आज मान्यज्यूहरूले असाध्यै महत्त्वका साथ यसलाई उठाउनुभयो र सहमतिका साथ यहाँ विषयहरू राख्नुभयो। केही जिज्ञासाहरू भए पनि यहाँहरूले दिनुभएको जुन एउटा सहमतिको वातावरण यसले तयार गरेको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यति कुरा राख्दै सबै मान्यज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।